अरूको उपकार गर्नु समान। हामी त आफ्नै मात्रै वरिपरि आफ्नो सन्तति जहाँ पुगेको छ त्यतै मात्रै हित गर्न पाए हुन्थ्यो जस्तो लाग्छ। हामी कति स्वार्थी छौँ हेर्नुहोस् त। हामी कतै यात्रामा जानु, बसमा हिँडौँला, कतै हिँड्दाखेरि एउटै सिटमा बस्या छेउमा बस्या व्यक्ति चिने चिन्जान छैन भने त्यो व्यक्ति यदि कथनचित उसलाई काल आएर मर्यो भने हाम्रो आँखाबाट आँसु आउँदैन। किन आउँदैन? त्यो अर्को मर्या त हो नि भन्ने अलिक पर पर सर्छ। त्यही सिटमा बसेका बेलामा अमेरिका बसेका छोराले आमा मलाई टाउको दुख्यो भन्यो भने यहाँ चित्त दुख्छ, ओहो मेरो छोरालाई टाउको दुखेको छ, पिर लाग्छ, आँसु आउँछ। उहाँ मान्छे मरिसक्यो, मान्छेको आँखामा आँसु छैन, उहाँ छोरालाई टाउको दुख्दा आमाको बाको आँखाबाट आँसु छ। मान्छे हौँ त हामी मान्छे हो कि के हो? ल भन्नुहोस्। त्यो छेउमा लडेको मान्छे यदि मरेको देख्दा पनि हाम्रो आँखाबाट आँसु आओस्, ऊ पनि कसैको पिता हो, कसैको छोरा हो, कसैको भान्जा हो, कसैको नाति हो। आफ्नो अर्को भनेर छुट्याउने भावना हामीमा नआओस्। ल ल ल ल गफ गर्न थाल्नुभयो, के टोक्यो र? मार्दैन भने छेपारोले के गर्छ र? बाटो बनाए त। श्याम सुन्दर भगवानको सर्पै आयो त होइन कि, सर्पै आयो त के विधि तर्स्या भने ल यत्रो कथा सुन्न लाग्नु भएको छ। श्याम सुन्दर भगवानको, राधा कृष्ण भगवानको, उस पनि हामी पनि कुनै जुनीमा त्यो थियौँ। 84 लाख जुनी मध्ये एउटा जुनी हाम्रो त्यस्तो भएको छ। श्याम सुन्दर भगवानको जय होस्। त्यही भएर हाम्रो भावना कस्तो हुनुपर्छ भने सबैमा समभाव होस्, आफ्नो अर्को भनेर छुट्याउने भावना नआओस्। रात्रिकालीन समयमा, मध्याह्नको रात्रि समयमा कुनै साधु सन्त महात्मा जोगी महात्मा आउनुभयो, मलाई भोक लाग्यो खाना पकाउनुहोस् न भनेर भन्नुभयो भने सबै त त्यस्तो नहुनु होला कोही होइन, कहीँ कहीँको दिमागमा पर्ला नि, यस्तो राति चाहिँ नआइदिया भए नि हुन्थ्यो नि, भर्खर खाना खाएर भाँडासाँडा माझिसक्यो फेरि टुप्लुक्क यो आइदियो भने जस्तो लाग्यो। अनि अल्छी गरी गरी खाना बनाएर खुवायो अतिथिलाई चाहिँ। अनि त्यही समयमा माइतबाट भाइ आयो भने चाहिँ ओहो मेरो भाइ त आएछ भन्ने लाग्छ कि। अब अझ त्यो भाइले दिदी मैले घरबाट खाना खाएर आएको छु पकाउनु पर्दैन भने, होइन होला बाबु तिमीले खाएको छैन होला म पकाउँछु भन्छ। ऊ त साधुहरू सन्यासी आउँदा चाहिँ अल्छी लागेको हुन्छ, भाइ आउँदा चाहिँ खान्न भन्दा पनि जबरजस्ती दिलले खुवाउँछु आफ्नो भनेर होइन। आफ्नो र अर्को भन्ने कुराको भावना, त्यो महात्मा साधु सन्त अतिथि कोही पाहुना आउनु छ भने खुसी साथ। अझ हाम्रो शास्त्रले के भन्छ भने मिठो चोखो पकाउनु छ भने अतिथि पाहुना आएका बेलामा मात्रै पकाएर खानु, आफूले एक्लै बनाएर नखानु। पाहुना अतिथि आएको बेलामा पकाएर खानु, आफ्नो अर्को भन्ने भेद भावना नहोस्। परोपकाराय फलन्ति वृक्षा परोपकाराय दुहन्ति गावः परोपकाराय वहन्ति नद्यः परोपकारार्थमिदं शरीरम्। परोपकाराय फलन्ति वृक्षः, वृक्षहरू के गर्छन्? फल लाग्छ आफूले खाँदैन, फल हामीले टिपेर खाइरहेछौँ। हाम्रो लागि वृक्षले परोपकार गरेको छ कि छैन? हामीले त्यति पनि गर्न सकेका छैन। गर्मी हुन्छ शीतलता प्रदान गरेको छ, पानी पर्छ छहारी दिन्छ। वृक्षको जति पनि परम्परा मानवबाट हुन सकेका छैन। परोपकाराय दुहन्ति गावः, गाईले कति परोपकार गर्नुभएको छ गोमाताले हेर्नुहोस् त। त्यो बाछोको निमित्त भनेको दुध हामीले चोरेर खाइरहेछौँ। उसकी आमाको दुध त्यो बाछोलाई मात्रै हक हो, हामीलाई हक हो त? हाम्रो बच्चो, हाम्रो दुध हाम्रो बच्चो बाहेक अरूलाई खुवाउँछौँ? चोर्या हो कि होइन हामीले? हामी चोर हो नि। त्यो दुध हाम्रो लागि होइन, उसैको बच्चाको लागि हो, तैपनि चोरेर खाइरहेको छु। बिचरा पगार्न चाहिँ बाछो लाउने अनि दुध दुध निस्कने बेलामा चाहिँ त्यो बाछोलाई तानेर बाँध्ने अनि आफू टन्न बाल्टी भएर दुध अनि खाइयो त गर्ने त धर्म। ल भन्नुहोस्, गाईले कति परोपकार गरेको छ त हाम्रो लागि। त्यही दुध खाएर बाँचेका छौँ, हिँडेका छौँ, दुध घिउ जे कुरो जुन कुरामा पनि गाईका गौत गोबर हेर्नुहोस्, गाईको गौतलाई के भनेको छ भने एउटा शुद्ध कपडामा 108 पटक छानेर गाईको गौतलाई हामीले दैनिक एक गिलास पिउने गऱ्यो भने हाम्रो एक महिनामा नै बुद्धि व्यवहार अलग हुन्छ। गौमातामा त्यति शक्ति हुन्छ। गाईले हामी मानवमा लागेको शरीरको रोग पत्ता लगाइदिन्छ, रोग पत्ता लगाउँछ गाईमा, त्यति शक्ति हुन्छ। त्यो गाईले हामीलाई लागेको रोग पत्ता लगाएर त्यही रोग निको हुने घाँस खाएर दुध दिएर हाम्रो रोग निको पार्छ। थाहा पाउँछ उसले यो झार खाँदा यो रोग निको हुन्छ। गाईको गोबरलाई हेर्नुहोस्, चन्दन चाहिँ पुरा शरीरमा लेपन गरेर दैनिक नुहायो भने छाला सम्बन्धी रोगै लाग्दैन। हर कुरा पञ्चामृत। गाई नभइकन हाम्रो न कुनै संस्कार नै हुन्छ, जन्म संस्कार पनि हुँदैन, अन्त्येष्टि संस्कार पनि हुँदैन। मानव जीवनको लागि अपरिहार्य हाम्रो गौमाता। आजकल अझ यहाँ त गाई पाल्ने चलन छ, काठमाडौँतिर त गाई पाल्यो भने फोहोरी भन्न थालिसके, कुकुर पाल्यो भने चाहिँ राम्रो रे। लेखा हुन्छ ढोकैमा कुकुरदेखि होसियार भनेको छ, घरै पछि। गाईको त कति हर कुराहरू श्वास रौँ गाईका हरेक कुरा के अर्थ अरूभन्दा नि गाईको चाहिँ के भनेको छ भने मुख चाहिँ अपवित्र भनेको छ, मुखलाई चाहिँ शुद्ध मान्दैन। मर्ने बेलासम्म गाईको पुच्छर नसमाई सुखै छैन, पुच्छर समाएर जाने हो हामी भगवानको धाममा।
वैतरणी
वैतरणी नदी तर्ने गाईको पुच्छर समाएर हो। त्यही परोपकार ब्रह्मपुच्छम प्रतिष्ठा भनेको छ, ब्रह्म नै गाईको पुच्छरमा छ, पुच्छरमा कति पवित्र छ हेर्नुहोस्।
ब्रह्मपुत्र।
त्यही भएर गौमाताले पनि कति हामीलाई परोपकार गर्नुभएको छ, त्यति पनि हामीले गर्न सकेका छैन। हामीलाई केही फाइदा छ, यो शरीर मरेपछि पोलेर खरानी हो, पोलिएन भने किराको खानेकुरो हो, त्यति हो। परोपकाराय नद्य नदी पानी हामी कति बगिरहेको हुन्छौँ, त्यो पानीमा त्यही पानी खान्छौँ, बाँचेका छौँ, जल जीवन। त्यही भएर नदीले परोपकार, त्यही हाम्रो शरीर के को लागि रहेछ, परोपकारको लागि बन्या हो यो मानवको शरीर। खानु खेल्नु आफ्नो पेट भर्नु त पशु। त्यही भएर पशुभन्दा हामी मानव चाहिँ अलि अलग हुनु पर्यो। नारदजीले के गर्नुभयो, नारदजीको जीवन आफ्नो लागि होइन अरूको लागि। दक्षले श्राप दिनुभयो, नारदजीले वरदान दिनुभयो। हे दक्ष, अब तिम्रा घरमा चाहिँ धेरै छोरी होउन्। छोरी भएको हामीलाई त पिर लाग्छ नि, छोरी पो जन्मिछ भन्छौँ। छोरीले जति पितृकुल तार्ने हेर्नुहोस्, हामीहरूलाई थाहा पाउनु छोरी भएको घर जस्तो उज्यालो छोरा होइन। बाबा आमाहरूले गाली नगर्नु होला है, फेरि आफ्नो मात्रै पक्ष पो लिनु हुँदो रहेछ भन्नु होला होइन। किनभने छोरी भएको घर नै अर्कै हुन्छ, नभएको आमाहरूले पनि दुःख नदिनु नमान्नु होला होइन। आफू छोरी भएर जन्मिनु भएको छ, आफू हुँदैमा हौसला लिने। यदि कसैका छोरी हुनुहुन्न भने ओहो म त कस्तो अभागी रहेछु नभन्ठान्नु होला। आफै छोरी देवी हुनुहुन्छ त के को चिन्ता। त्यही भएर छोरी भने धेरै छोरी हौन् भनेको छ नि, एउटी छोरी धेरै छोरी भयो भने एउटी नभए अर्कीले हेर्छ, अर्की नभए आमा भन्छ, आउँछ घर उज्यालो यताउति। छोरीको महिमा धेरै छ। किनभने शास्त्रमा के भनेको छ भने नारीलाई हामी भन्छौँ ए त पछि पारेको छ भन्छौँ, शास्त्रले काहीँ पनि पछि पारेको छैन। हेर्नुहोस्, राधा कृष्ण भन्छौँ अगाडि राधै आउँछ, सीताराम भन्छौँ अगाडि सीताकै नाम आउँछ। वेद जस्तो महान ग्रन्थलाई वेद माता भनेको छ, धरती माता भनेको छ, गौ माता भनेको छ, कहाँ पछि पारेको छ? हामी आफै भाग्ने अनि कहाँबाट पछि हुने? नारी आफै भागेर पछि परे हो। अगाडि बढे जहाँ पनि खुला छ शास्त्रमा, कहीँ पनि बन्दै छैन। श्याम सुन्दर भगवानको।
हाम्रो यहाँ मूलपानीबाट हाम्रो अत्यन्त श्रद्धेय बुवा हुनुहुन्छ।
भक्त आउनु
उहाँले दैनिक महिनाको एउटा भागवत कथा लगाइराख्नु भएको छ। गणेश मन्दिर उहाँको घर नजिकै छ, दैनिक हामी जान्छौँ त्यहाँ सधैँ भागवत कथा लगाउनु भएको छ। हाम्रो मूलपानीबाट के अरे नाम बिर्सेँ मैले,
मैले
उहाँलाई एकपटक जोरदार ताली बजाएर स्वागत गर्नुहोला भगवान्प्रति। हाम्रो सब यहाँ तोफाइल गणेश मन्दिर योभन्दा अलिकति अगाडि हामीले त्यहाँ भागवत कथा अलिक गर्ने समय पनि पाएको थियौँ, त्योभन्दा अलिकति अगाडि आउनुभएको छ। भगवान्प्रति अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्। अब त्यही भएर नारदजीले के वरदान दिनुभयो दक्षजीलाई? धेरै छोरी हुन्। छोरी कतिवटी भए? 60वटी। हेर्नुहोस्, योभन्दा हिजोका दिनमा 16वटी छोरी भएको कथा सुन्यो, अहिले 60वटी छोरी भएको यहीँ आयो। अब हिजो नसुनेले त आज के भन्दा 60वटी छोरी रहेछन् भन्दा अब 16वटी छोरी पनि छ, कल्पै पछिको फरक हो। अब यहाँ यी छोरीहरूमा 27वटी चन्द्रमालाई दिए, भूत अङ्गिरा कृशाश्वलाई 2-2वटी दिए। विवाह गरेका प्रसङ्ग चाहिँ यिनै दक्षका छोरीहरूका सन्तानले संसार भरियो। 60 छोरीमा 13वटी कश्यपलाई दिए, 10वटी धर्मलाई दिए। यसरी विवाह गरिसकेपछि यिनैका सन्तानमा कश्यप र अदितिबाट 13वटा द्वादश आदित्य जन्मिए। सूर्य, अर्यमा, पुखा, भग, त्वष्टा, सविता, धाता, विधाता, मित्र, वरुण र वामनदेव गरेर द्वादश आदित्यको जन्म भएको प्रसङ्ग छ। र यिनैमा फेरि सूर्यबाट श्राद्धदेव मनु, पुखाका सन्तान भएनन्। त्वष्टाबाट र रचनाबाट तीन टाउका भएका विश्वरूप मुनि जन्मिए। हे राजा परीक्षित, तिनै विश्वरूप मुनिलाई एकपटक देवराज इन्द्रले आफ्नै कुल पुरोहित बनाएर आफैले मारे। इन्द्रले ठिक गरे त, आफैले कुल पुरोहित बनाए, आफैले मारे। इन्द्र कति कामना लाग्ने, स्वर्गका राजा। महाराज परीक्षितले प्रश्न गर्नुभयो, यहाँ भन्नुहुन्छ कसरी मारे त? यहाँ प्रश्न गर्नुभयो देवराज इन्द्रले। यहाँ राजा परीक्षितले कस्य हेतु परित्यक्ता आचार्येणात्मना सुरा एतदा चक्ष भगवान् शिष्यमाणमक्रमं गुरुः। अब यहाँ प्रश्न गर्नुभयो महाराज परीक्षितले, देवराज इन्द्रले विश्वरूप मुनिलाई कसरी कुलपुरोहित बनाउनु भयो र किन मारे त? यो कथा विस्तृत रूपमा सुनाउनुहोस् भनेपछि अब भगवान शुकदेव भन्नुहुन्छ।
अहिले भन्दैछ बुवाको नाम मेरो भजन
ल अब हाम्रा अर्का भक्त पनि आउनुभयो, हेर्नुहोस्। उहाँ चाहिँ हाम्रो नामगेल गोकर्णेश्वर 2 नामगेल बस पार्कमै घर छ उहाँको।
नामगेल मन्दिर छ,
ठुलो मन्दिर आफैले बनाउनु भएको छ, रामकृष्ण मन्दिर भन्ने छ। हेर्नुहोस्, भव्य यति भक्त हुनुहुन्छ। हेर्नुहोस्, योभन्दा गत साल हामीले मङ्सिरमा भव्य भागवत यसै गरी लगाउनु भएको थियो।
आउनुभयो चारैजना
हाम्रो गोपाल श्रेष्ठ बुवा आमा दाईहरू सबै आउनु भएको रहेछ, खुसी लाग्यो।
दाइ भाउजू।
अति भक्त हुनुहुन्छ हेर्नुहोस्, उहाँहरूको दर्शन पाउँदा पनि हाम्रो कल्याण हुन्छ। दैनिक हाम्रो महिनाको एउटा शनिबार चाहिँ अध्यात्म रामायण कथा हुन्छ उहाँका मन्दिरमा, मिल्छ भने जाँदा पनि हुन्छ, आउँदा हुन्छ।
रामकुमार दाइ आउनुभयो,
उहाँहरूलाई फेरि एकपटक जोरदार ताली बजाएर
रामकुमार दाइ नै आउनुभयो है।
सम्मान गर्नु होला। बुवा बाटो त देख्नु पनि है, बाटो बन्द रहेछ। रामकुमार दाई पनि आउनु भएको देखाएको थिएँ मैले।
बाटो बन्द रहेछ, गाह्रो भएन
रामकुमार दाई भाउजू हजुरहरूलाई पनि भगवान्प्रति अखण्ड भक्ति लागोस्, सुख समृद्धि होस्, पितृहरूको उद्धार होस्, मनोवाञ्छा पुरा होस्।
हो र? बाटो बन्द थिएन हो र? उता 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 उहाँलाई
अब इन्द्र त्रिभुवनैश्वर्यै मधुल्लङ्घित सत्पथा मरुद्भिरे वसुभिरुद्रै रादित्यै ऋभुभिरे नृपः।
आफै गर्नुहुन्छ बुवा, आफै गर्नु भए
बताउन लाग्नुभयो भगवान शुकदेवले देवराज इन्द्रले कसरी विश्वरूप मुनिलाई कुल पुरोहित बनाउनु भयो र आफैले मारे। एक समय देवता र दैत्यहरू बीचमा स्वर्गमा देवता के भएका थिए, ठुलो सभा थियो। देवगुरु बृहस्पति त्यहाँ जानुभयो। इन्द्रले सम्मान गरेनन्। देवराज इन्द्रको अभिमान देखेर देवगुरु बृहस्पति अन्तर्ध्यान हुनुभयो।
बाटो बन्द छ भनेर सुनेको थिएँ, बाटो बन्द छ भन्नु।
देवताहरू गुरुबाट वञ्चित भए। दैत्यहरूसँग युद्ध भयो।
ए
दैत्यहरूले जिते, देवताहरूले हारे। अब देवताहरू के गर्ने त, कसलाई गुरु बनाउने, गुरु छैनन्। गुरु खोज्न हिँडे त्वष्टा कहाँ, विश्वरूप मुनिलाई गुरु बनाए। विश्वरूप मुनि दैत्यका भानी थिए।
यिनीहरू
रचनाले छोरालाई भनेकी थिए, हे बाबु तिमीले देवताको मात्रै रक्षा गर्ने होइन, मावली पक्षको पनि याद विचार गर्नु है।
यो पनि लग्नु
के गर्थे विश्वरूप मुनि भने देवताहरूको बल बढोस् भनेर हवन गर्थे, दैत्यहरूको पनि बल बढोस् भनेर हवन गर्थे बेला बेलामा। अब देवराज इन्द्रलाई असह्य भयो, यता विश्वरूप मुनिले त दैत्यको पनि बल बढोस् भनेर हवन गरेका रहेछन् भनेर विश्वरूप मुनिको शिर छेदन गरे। त्यहाँबाट चराहरू निस्के, यता देवराज इन्द्रलाई ब्रह्म हत्या लाग्यो, चार भागमा विभाजन गरे। अब एउटा भजन गरौँ, त्यसपछि फेरि कथा। कृष्ण कन्हैया लाल
ओम बोले कृष्णचन्द्र भगवान को,
जय जय हो। अब नाचौँ है त सबै।
बोले पशुपतिनाथ भगवान को।
जय हो।
आएका हामी हरि नाम।